प्रिय दर्शकहरूलाई प्रभु यीशु मसीहको नाममा जय मसीह की। म अजय सार्की अनि दादा विकास शर्मा तपाईँहरूको बिचमा हेरल्ड्स अफ होपद्वारा लेखिएको विषय के तिमीले जे चाहेको छौ त्यो पाएको छौ भन्ने विषयमा हामी स्टडी गर्न गइरहेछौँ है। अनि हामीलाई आशा छ कि तपाईँहरू यो अध्ययनद्वारा धेरै आशिष पाउनुहुन्छ र चाहेको कुरो पाएको छौ भन्ने कुरोमा धेरै गहिरो कुरो छ। किनभने हामी जब पनि बजारमा जान्छौँ अनि हामी नयाँ नयाँ चिजहरू हेर्छौँ अनि हामीले त्यसलाई प्राप्त गर्छौँ, तर हाम्रो इच्छा मरेको हुँदैन। किनभने नेक्स्ट दिन फेरि पनि हामीले नयाँ सामान हेर्दाखेरि त्यसलाई पनि पाउने एउटा इच्छा हुन्छ र यसरी गर्दाखेरि हाम्रो चाहनाहरू मर्दैन। र क्वेसन यही छ कि के हामीले चाहेको कुरो पाएको छौँ, पाएको छैनौँ, त्यो कुरोहरू जान्नको लागि हामीले यो विषयमा हामी ध्यान स्वरूप हामीले सुन्न जरुरी छ। र यो तिनवटा विषयमा, तिनवटा खण्डमा यो विषयलाई हामीले भाग गरेको छौँ। र पहिलो खण्ड चाहिँ हो शारीरिक विचलन, अनि दोस्रो चाहिँ हो घातक आकर्षण, अनि तेस्रो चाहिँ पारस्परिक सन्तुष्टि। र आउनुहोस् प्रिय, यो विषयहरूमा हामीले ध्यान दियौँ कि कसरी हाम्रो शारीरिक विचलन र घातक आकर्षण र पारस्परिक सन्तुष्टिले द्वारा हामी बुझ्न सक्छौँ कि हाम्रो चाहना हामीले पाएको छ कि छैन। र यो समय म विकास दालाई दिन चाहन्छु, उहाँले यो समय दिनुहुन्छ।
हो भाइ, यो जो याकुबले लेखेका छन् यो पत्री, यसमा चाहिँ नि हामीले धेरै हेर्दाखेरि थाहा पाइन्छ कि हामीले यो संसारमा मान्छेहरूले खोज्छन्, यो चाहिन्छ, यो चाहिन्छ। धेरै जस्तो यो खोजीहरू यो चाहिँ तपाईँको यहाँ जसरी भन्यो शारीरिक हो। शारीरिक हो भन्दाखेरि केवल शरीरको लिएर होइन, शरीरमा अब 5वटा इन्द्रिय छ। यो इन्द्रियले परमेश्वरले दिनुभएको संसारमा चल्नुको लागि, संसारको आनन्द लिनुको लागि। तर जब यो इन्द्रियले हामीलाई चलाउँछ, यिनीहरूले हामीलाई चलाउँछ, हामीले तिनीहरूलाई चलाउने, यिनीहरूले हामीलाई चलाउने, अर्कै अर्कै कुरा छ। जब इन्द्रियले हामीलाई चलाउँछ तब यो अभिलाषाहरूले, इन्द्रियको अभिलाषाहरूले हामीलाई चलाउँछ। जसरी आँखाले के एउटा चिज देख्यो, त्यो चाहिन्छै जब भन्ने कुरा आउँछ। जिब्रोले के एउटा चिज चाख्यो, त्यो नभइकन म हुनै सक्दिनँ भन्यो। छालाले के एउटा चिज लियो, यो चाहिन्छै मलाई। जब यी कुराहरूले हामीलाई चलाउन थाल्छ तब के हुन्छ, यहाँ याकुबले भनेका छन् यो जुन चाहिँ शारीरिक विचलित, परमेश्वरको रस्तामा, प्रभुको खोजीको रस्तामा, प्रभुको इच्छाको खोजीको रस्तामा यी सब विचलित गर्ने चिज हुन्, यो सांसारिक कुराहरू भन्ने कुराहरू याकुबले भनेका छन्। जसरी कि यहाँ म पाठ गर्दैछु, तिमीहरूको झगडा अनि बहसहरू स्वार्थपूर्ण इच्छाहरूबाट, तिमीहरूको स्वार्थबाट जन्मेको हुन्छ। जो स्वार्थ यिनीहरूलाई पूर्ण गर्नको लागि हो, आँखाको अभिलाषा, छालाको इच्छा, यसबलाई पुरा गर्नको लागि यो स्वार्थ हो। र यस्तो खालको इच्छाहरू आयो भने यिनीहरूकै इच्छा पूर्ण गर्दाखेरि परमेश्वरको इच्छा हराउँछ, प्रभुले के खोज्नुभएको त्यो हराउँछ। र के भयो, शारीरिक विचलित, यो सब इन्द्रियहरूको कारणले हामीले के भयौँ, परमेश्वरले जो चाहनुहुन्छ त्यो कुराबाट हामी विचलित हुँदै गयौँ। र यो चाहिँबाट हामी हुनुहुन्न विचलित, यिनीहरूद्वारा हामी नियन्त्रण हुने होइन। किनकि यिनीहरूद्वारा नियन्त्रण भयो भने झगडा, ईर्ष्या यस्ताहरू जन्मिन्छ हाम्रो बिचमा, किनकि मलाई त्यही चाहिन्छ भन्ने कुरा हुन्छ। त्यही भएर यो शारीरिक विचलितको कुरा भनेको हो।
हामीले हेऱ्यौँ है पहिलो खण्डमा कि शारीरिक विचलनमा कस्तो, कुन प्रकारले हामीले हाम्रो जीवनमा समस्या ल्याउँदछ। अनि त्यो कुरोहरूमा हामीले दादाले मजाले एक्सप्लेन गर्नुभएको छ। र अब हामी घातक आकर्षणको विषयमा हामी हेर्नेछौँ। र यो घातक आकर्षण कसरी हुन्छ र कसरी यसले हाम्रो जीवनबाट परमेश्वरको प्रेमलाई दूर गर्छ, त्यो विषयमा हामी हेर्छौँ। र म यो समय विकास दिन्छु।
हो भाइ, यो चाहिँ हामीले जुन चाहिँ देख्यौँ कि यो शारीरिक विचलन हुने, यो इन्द्रियले हामीलाई चलाउँदाखेरि हामीले धेरै खोजेको कुराहरू परमेश्वरले खोजेको कुरा नहुन सक्छ। जब इन्द्रियहरूले खोजेको कुराहरूले नै हामीलाई दमन गर्छ तब परमेश्वरको खोजीहरू हराउँछ। हामीले परमेश्वरको इच्छा चाहिँ खोज्न छोडिदिन्छौँ, किनकि हाम्रो शरीरले नै हामीलाई चलाएको हुन्छ त्यतिखेर।
र हामीलाई विचलित गर्छ। अब आयो तिम्रो यो घातक आकर्षण भनेको कुरा चाहिँ यहाँ यो खण्डमा कि यो कस्तो खालको आकर्षण हो जसद्वारा हाम्रो इच्छा जन्मिन्छ। यहाँ विशेष गरेर 4 पदमा भनेको छ याकूबले, संसारलाई माया गर्नु परमेश्वरलाई घृणा गर्नु जस्तै हो। अब संसारलाई माया गर्नु भनेको यो गरिब दुखिया, के भन्छन् यो लाचारमा भएका र यो मान्छेलाई प्रेम गर्नु त्यो कुरा भनेको होइन। संसारलाई प्रेम गर्नु भनेको जुन चाहिँ तीनवटा कुरा यूहन्नाले आफ्नो पत्रमा लेखेर गएका छन् कि आँखाको अभिलाषा र यो शरीरको जो अभिलाषाहरू छन् र यो जीवनको जो गौरवहरू, जीवनको जो अहङ्कारहरू छ, यी तीनटा चिज परमेश्वरबाट आएको होइन। उदाहरणस्वरूपले आँखाको अभिलाषा, देख्नमा सधैँ यो लिने त्यो लिने यो लिने हुन्छ, अरूले कसरी देख्छन् कस्तो हुने त्यो अभिलाषा। शरीरको अभिलाषा छ, शरीरको अभिलाषामा शरीरले अर्कै कुराहरू खोज्छ, मनले अर्कै कुरा खोज्छ, परमेश्वरले खोजेको कुराहरू खोज्दैन, त्यस्ता खालको कुराहरू। र जीवनकालको गौरव, मैले यति गरेँ, यो गरेँ, यसो गरेँ, म फलाना मान्छे हुँ, यस्ता भएँ, म उस्तो हुँ, म त्यस्ता खानदानको थिएँ, त्यस्तोले यी तीनटै कुरा संसारको कुरा हुन्, यो चाहिँ परमेश्वरबाट आएको होइन भनेर यूहन्नाले भन्थ्यो। हो, यस्ता कुराहरूलाई प्रेम गर्नु चाहिँ, संसारलाई माया गर्नु भनेको त्यस्तालाई माया गर्नु, त्यस्तो सोचलाई माया गर्नु चाहिँ परमेश्वरलाई घृणा गर्नुको कुरा हो। अनि यो चाहिँ घातक आकर्षण हो। अनि धेरै जस्तो मान्छे यो आकर्षणमा परेका छन्। आँखाको सुहाउँदो, आँखा राम्रो, शरीरले खोजेको कुराहरू मात्रै खोज्ने, अनि जीवनमा गौरव गर्ने कुराहरू, अहङ्कार गर्ने कुराहरू मात्रै लिने, यस्ता कुराहरूले धेरै मान्छेलाई आकर्षित गर्छ। अनि यो घातक हो, यसले मान्छेलाई परमेश्वरबाट टाढो लैजान्छ। र कोही विश्वासी छन्, कोही भक्त छन् भने प्रभु येशूको, त्यसलाई पनि टाढै टाढो लैजान्छ प्रभुबाट, र प्रभुको इच्छा खोज्नुबाट त्यसलाई रोकाइदिन्छ भन्ने कुरा चाहिँ यहाँ गर्दैछ। त्यसको लागि भनेको छ संसारलाई प्रेम गर्नु भने यस्ता खालको कुराहरूलाई परमेश्वरलाई घृणा गर्नु जस्तै हो।
पहिलो हामीले हेर्यौँ शारीरिक विचलन, दोस्रो घातक आकर्षण, अनि तेस्रो हामी हेर्न गइरहेका छौँ पारस्परिक सन्तुष्टि। अनि यो के हो भन्दाखेरि हामीले जान्नका लागि म विकास दालाई फेरि पनि यो समय दिन चाहन्छु।
यो पारस्परिक सन्तुष्टि चाहिँ धेरै मान्छेले खोजी गर्छन् संसारमा। सन्तुष्ट रहने कुरा, मनले सन्तुष्ट कहिले हुने? सुरुमा हेऱ्यौँ हामीले, हाम्रो इन्द्रियहरूले हामीलाई चलाउँछ, अनि इन्द्रियले खोजेको चिज हामीले इन्द्रियहरूलाई दिन्छ, र त्यसले गर्दाखेरि परमेश्वरले खोजेको चिज हामीले भेटाउन्नौँ, होइन? एउटा चाहे पनि हामीले उत्तम चिजहरू भेटाउँदैनौँ। दोस्रो कुरा हामीले देख्यौँ घातक आकर्षण, यो थियो त्यो संसारको सांसारिक जुन चाहिँ कुराहरू छन्, गर्व गर्ने, अहङ्कार गर्ने, मै हुँ भन्ने, आफूलाई ठुलो उठाउन कोसिस गर्ने, यी सबै कुरा चाहिँ सांसारिक आकर्षणको कुरा, घातक आकर्षण हो। यिनीहरूले परमेश्वरबाट हामीलाई टाढो लैजान्छ भन्ने कुरा याकूबले भने। तर अब यो कुरा चाहिँ पारस्परिक सन्तुष्टि, यो सन्तुष्टि एउटा ठुलो आशीर्वाद हो। यो कहाँबाट आउँछ भन्दाखेरि याकूबले भनेका छन् यो कुरा चाहिँ परमेश्वरबाट आउँछ। यो चाहिँ तपाईँ र म आफै उत्पन्न गर्न सक्दैनौँ। यस्तो सन्तुष्टि प्रभुबाट आउँछ अरे। यो यस्तो सन्तुष्टि हो जो मान्छेले खोजेर पनि विचारधारा लिएर पनि आउँदैन अरे। यो परमेश्वरको अनुग्रहबाट नै आउँछ, प्रभुको दयाबाट आउँछ भन्ने कुरा चाहिँ यहाँ छ। तर फेरि यहाँ म पढिदिन्छु, परमेश्वरको दया जो हामीलाई दिएको छ, त्यो दया परमेश्वरले हामीलाई दिनुभएको छ। कहाँ दिनुभएको छ? प्रभु येशूमा दिनुभएको छ। जब हामी भक्ति गर्छौँ प्रभु येशूमा, त्यो परमेश्वरको अचम्मको दया हाम्रो जीवनमा आउँछ। अनि त्यो दयाले गर्दा के हुन्छ, यहाँ लेखेको छ, यो विचारधारामा भन्छ, घमण्डी मानिसहरूको विरोध परमेश्वर हुनुहुन्छ, तर उहाँले नम्रहरूलाई दया गर्नुहुन्छ। जो प्रभुको अगाडि होचो गिर्छ, प्रभु मलाई सहाय गर्नुहोस्, मद्दत गर्नुहोस्, त्यस्तालाई प्रभुले के गर्नुहुन्छ? दया दिनुहुन्छ। अनि जब एउटा मान्छे निराश भएर, हताश भएर, जीवनमा केही भएर प्रभु येशूको चरणमा आउँछ, त्यो मान्छेले परमेश्वरको दया पाउँछ, जो प्रभु येशूले आफ्नो मृत्युद्वारा हामीलाई दिनुभयो। त्यो दयाले त्यसलाई ढाक्छ। त्यो दया जब पाउँछ, तब त्यो दयाले त्यसलाई सन्तुष्ट रहन सिकाउँछ। आफैमा पनि सन्तुष्ट रहन सिकाउँछ, और एक अर्काको लागि पनि सन्तुष्ट हुन सिकाउँछ। पारस्परिक सन्तुष्टि यहाँ जन्म हुन्छ र हाय हुल्ला झगडा हुँदैन, ईर्ष्या हुँदैन, अर्को गौरवमा घमण्डको कुरा हुँदैन, परमेश्वरकै प्रभुकै चाहना होस् भन्ने कुराहरू हुन्छ। तर त्यस्तो खालको मन रचना हुनुको लागि परमेश्वरको अनुग्रह चाहिँ हाम्रो जीवनमा पहिला आउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ याकुबले भनेका छन्। र त्यही भएर पहिले भनेको छ, अहङ्कारी भएर प्रभुको अगाडि यसो पाउँदैन मान्छे। तर जब नम्र भएर प्रभु तपाईँले मेरो लागि यति गर्नुभयो भनेर भनिन्छ, तब त्यो अनुग्रहले हाम्रो जीवनमा काम गर्न सुरु गर्छ र हामी पारस्परिक सन्तुष्ट रहन सक्छौँ। यही हो याकुबले भनेको 4 अध्यायको 1 पदबाट 6 पद।
धन्यवाद विकास दादा, तपाईँले धेरै असल प्रकारले अनि धेरै स्पष्ट रूपले हामीलाई बुझाउनु भयो। र अब यति नै हाम्रो जीवनमा जान्नु कुरो छ कि के हामी अहिले पनि संसारको असन्तुष्ट प्रेममा अल्झिरहेछौँ न परमेश्वरको प्रेमको सन्तुष्टिमा अघि बढिरहेछौँ। र अहिले पनि अगर हामी संसारको असन्तुष्टमा अल्झिरहेछौँ भने आउनुहोस् हामी शारीरिक विचलन र घातक आकर्षणदेखि हामी दूर रहौँ। र जबसम्म हामी यीहरूबाट दूर रहेन भने हामी परमेश्वरको प्रेमको सन्तुष्टमा हामीले कहिले पनि अनुभव गर्नु सक्दैनौँ। र अझै एउटा कुरो छ, प्रेमको दया, परमेश्वरको दया, परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रह, यो तिनवटा कुरो हाम्रो जीवनमा सधैँ हुनुपर्ने छ। र यो तिनवटा जब हाम्रो जीवनमा हुन्छ अनि मात्रै हामी जीवनमा सन्तुष्ट रहन सक्छौँ र हामी भन्न सक्छौँ कि हामीले चाहेको कुरो हामीले पाएको छौँ। र यति नै भन्दै म अनि विकास दादा तपाईँहरूदेखि बिदा लिँदै प्रभु यीशु मसीहको नाममा जय मसीह।